सो हेलो साथीहरू, सबैजनालाई नमस्कार, गुड मर्निङ। म बिहानको समयमा आज रेडी भएर आज चाहिँ हस्पिटल जाँदैछु, किनभने मेरो अलि स्वास्थ्यलाई ठिक छैन, त्यही भएर। र यहाँहरू सम्पूर्णजनालाई मेरो मिस कप्पु युट्युब च्यानलमा स्वागत छ। न्यू भ्लग, न्यू डे। र यहाँहरू स्वस्थ व्यस्त हुनुहोला भन्ने आशा गर्दै म चाहिँ आज हस्पिटल जाँदैछु, वीर हस्पिटल, र गाडीको यात्रा गरेर जाँदैछु। यहाँ चाहिँ मेरो ब्यागहरू रेडी भइसकेको छ, म पनि रेडी भइसकेको। साथीहरू, म चाहिँ रुमबाट निस्किसकेँ। अब चाहिँ योभन्दा अगाडि आयो भने चाहिँ रोडमा गाडी आउँछ 10 मिनटको फरकमा।
सो म चाहिँ साथीहरू हस्पिटलमा पुगिसकेँ। यहाँ चाहिँ कोही पनि हुनुहुन्न अहिले। बिहानै न 7 बजेको समयमा म पुगिसकेको थिएँ र फाइनली 8:30 बजे चाहिँ त्यो चालु हुने रहेछ। र यहाँ चाहिँ अहिले मान्छेहरू आइसकेका छन्। यहाँ चाहिँ सफा गरिराख्नु भएको छ त्यहाँको स्टाफ दिदीहरूले। र माथि माथि पनि अब फर्स्टचोटि चाहिँ वीर हस्पिटल गएको थिएँ, त्यो देखेको थिएन मैले वीर हस्पिटल कस्तो छ भनेर, नाम मात्र सुनेको थिएँ। र मैले फाइनली वीर हस्पिटल पनि देखेँ र मेरो स्वास्थ्यमा समस्या आएको कारणले गर्दा म चाहिँ त्यहाँ बस्न झ्याउ लागेर त्यहाँबाट उठेँ र म हिँडेर अब यसो यताउता हेरौँ न त कस्तो सुविधा रहेछ र भनेर चाहिँ म त्योभन्दा माथि गएँ। फ्लोरमा 2-3 फ्लोर माथि गइसकेपछि त्यो वीर हस्पिटलमा चाहिँ माथिबाट देखिने सिनहरू लिउँ न त कस्तो छ भनेर चाहिँ म माथि गएँ र माथिबाट मैले तलतिर सिनहरू लगेँ। र यो देख्न सक्नुहुन्छ वीर हस्पिटलबाट तलतिर सुन्धारातिरको यात्राहरू, गाडीको यात्राहरू भइरहेछ रोडमा। र आकाशहरू पनि एकदमै राम्रो देखिरहेछ। र तल आएँ म, यहाँ मान्छेको एकदम भिडभाड रहेको थियो र मान्छेहरू यति धेरै कि वीर हस्पिटलमा मान्छेहरू कति धेरै बिरामीहरू हुन्छ मान्छेहरू। तपाईँहरू पनि जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ व्यस्त र रमाइलो इन्जोय गरेर जिन्दगी बिताउनु होला। जति सकिन्छ आफू चाहिँ आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। पैसा भन्ने चिज त आज नभए भोलि कमाइन्छ। र मेरो चाहिँ फाइनली म भित्र गएर भिडियो एक्सरे गरेर आएँ र मेरो रिपोर्ट आइसकेको छ। भिडियो एक्सरे गर्दाखेरि नर्मल नै देखाएको छ, मेरो शरीरमा चाहिँ केही पनि छैन। र म ढुक्कसँग भिडियो एक्सरेको रिपोर्ट हेरिसकेपछि डक्टरलाई देखाएँ र मलाई चाहिँ ढुक्क भयो, किनभने मलाई चाहिँ एकदम पेट दुख्ने अवस्था अनि हातखुट्टा झमझमाउनेको कारणले गर्दा म एकदम बिरामी भएको थिएँ। त्यसपछि चाहिँ म यहाँ मेरो फर्स्ट इयरको फर्म खोलिसकेको थिएँ, मैले फर्म भरेँ र त्यसपछि फाइनल्ली म चाहिँ रुम आइपुगेँ, किनभने आज एकदमै गर्मी थियो र गर्मीको कारणले गर्दा मलाई पसिना आइरहेको छ। र जति पनि हेर्दै हुनुहुन्छ मेरो भिडियोलाई, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला भन्दै thank you so much सबैजनालाई।